देखेको छैन। छोले भए पनि पोखरा आफू खरिन तनुबाट पोखरासम्म चाहिँ छोले चाहिँ क्यापी बुढाले बरु रोड बनाए डबल एक्सर ट्रिपल एक्सर। तपाईँले के बनाउनु भयो? जनताको थप्लामा त्यही कर थुपारेको होइन, विकल्प उपलब्ध त्यही होइन तपाईँको। तपाईँ आज के गर्न खोज्नु भएको यस्तो यो? तपाईँले म पनि भन्न चाहन्छु, तपाईँले भन्न पाइन्छ, तपाईँको मात्र देश हो यो नेपाल। तपाईँले जे मन लाग्छ त्यही गरिदिँदा चाहिँ लागिदिँदा चाहिँ बेस हुन्छ जनतालाई। जनतालाई चित्त बुझ्न परेन। जनतालाई किन एकदम शङ्का भ्याम लाग्न थाल्यो? तपाईँको काम देखेर, तपाईँको काम नयाँको रोस्तामा आएर तपाईँको नयाँ उभिएर चाहिँ स्वास्थ्य बिमा किन रोकेको? हामीले त्यो पैसा फिर्ता चाहियो हामीलाई। हामीले फोकटिया गरेर स्वास्थ्य बिमा थियो हामीलाई 35 यानि 35 लाख जस्तो छ। नेपाली माननीय प्रधानमन्त्रीज्यू, यो सुन्नुहोस् कुरा, खबरदार तपाईँलाई, हामीलाई त्यो 3500 पनि हामीलाई 35 लाख बराबर छ हामी गरिबलाई। तपाईँ यस्तो चाहिँ जहाँ 18-17 लाखको कालो काममा चढेर हिँड्न हुनु छैन हामीलाई, हिँड्नु छैन हामीलाई।
दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई सबैलाई यहाँ आज फेरि अर्को नयाँ भिडियोमा। र आज हामीसँग कुराकानी गर्नको निम्ति यहाँ भगवती आमा, अभियन्ता भगवती आमा आज हाम्रो साथमा भिडियोमा हुनुहुन्छ। र आज हामी विशेष कुराकानी गर्नेछौँ। सरकारले यो साउन 1 गतेदेखि जुन नयाँ नियम लागू गरेको छ, स्वास्थ्यमा, शिक्षामा, राइड सेयरिङमा, सेयर बिक्री गर्दाखेरि लाग्ने कर अनि बिजुली बत्तीमा कर लाग्ने कुराहरू छन्। यो कर जनतालाई किन भार पारिरहेको छ? झन् जनतालाई सेवा सुविधा दिनुपर्ने ठाउँमा सरकारले किन अझ करमाथि कर थपिरहेको छ? जनतालाई किन निराशा बनाइरहेको छ? आशावादी हुने, आशा दिने कुराहरू किन गरिरहेको छैन यो सरकारले भन्ने तिनै बारेमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको निम्ति आज आमालाई स्वागत गर्नेछौँ भिडियोमा।
सबैलाई नमस्कार यस भिडियोमा।
अनि आमा, हजुरलाई कस्तो लागिरहेको छ त सरकारले कर बढाइरहेको छ स्वास्थ्यमा, शिक्षामा अनि राइड सेयरिङ यो पठाउ चालकहरूको लागि, बिजुली बत्तीमा यी करहरू बढिरहेका छन्, 5%ले 3%ले बढिरहेका छन्। अनि आम जनता गरिबहरूलाई यसले कस्तो असर गर्छ अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? जुन सरकारले प्रतिबद्धता गरेको थियो यो चुनाव अगाडि भोट माग्ने बेलामा यो स्वास्थ्य शिक्षा फ्रीमा हुनुपर्छ, हामी पैसा लिँदा निःशुल्क हुनुपर्छ भनेर बालेन शाहज्यूले चुनाव प्रचार गर्दाखेरि उहाँले भन्नुभएको कुरा थियो। अनि यो कुरा अब उहाँले झन् हरेक कुरामा कर मात्र बढाइरहनु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ? यो किन यस्तो गर्छन्? यो पहिलाको भन्दा पनि अझ फरक हुनुपर्ने सरकार होइन, नयाँ आशावादी सरकारले के गर्ला भने सरकार, तर झन् पहिलाभन्दा पनि अहिले झन् बढी जनताहरू निराशा भइरहेको अवस्था छ। आशाको कुराहरू छैनन् यो सरकारले। रोजगार दिने कुराहरू, स्वास्थ्य अनि शिक्षा निःशुल्क दिनुपर्ने कुराहरूमा यो सरकारले चाहिँ अझै जनताहरूलाई झन् मारमा पर्ने कुराहरू आइरहेका छन्। यो किन भएको होला? तपाईँलाई यो करको बारेमा किन कस्तो लाग्यो? यो कर बढाउँदाखेरि स्वास्थ्य शिक्षामा कस्तो लागिरहेको छ यहाँले भन्नुहोस् र सरकारलाई सल्लाह सुझाव पनि यहाँले दिन सक्नुहुन्छ आम नागरिक अथवा अभियन्ताको बाट पनि, हजुरले तर्फबाट।
म के भन्न चाहन्छु, हेलो हेलो कमान, मेरा दा प्रिय छोराछोरी हो नेपालका, म नेपाल आमा, म नेपाली आमा हो होइन, म नेपालको आमा नेपाली हो, म नेपालको आवाज उठाउन पाउँछु मजाले, म नेपाली नागरिक व्यक्ति हो। अनि आज नेपालमा अत्याचार भयो, अत्याचार, नेपालमा अत्याचार भयो, मारभन्दा मार भयो। यो ताप्लामा नेपालीको मार, नेपालीलाई मार नगर्नुहोस् है। म यो भन्न चाहन्छु माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई एकदम खबरदारी छ। किन भन्दाखेरि तपाईँ चाहिँ आज भोट माग्न जाँदा घर दैलो गर्दा के भन्नुभएको थियो सुन्नुहोस् यता। तपाईँ मात्रै यो देश हो, तपाईँको मात्रै यो नेपाल देश तपाईँको मात्रै के अरे नाममा छ पूर्जा, तपाईँ मात्रै सुम्पिएको यो नेपाल देश के गर्नु खोज्नु भएको भन्नुहोस् त? तपाईँले यो के गर्नु खोज्नु भएको? तपाईँले आज आएर म पनि यो नेपाली हो, मेरो पनि यो नेपाल देश, म नेपाली आमा हो र म कसैको झोले पार्टीको होइन, म कसैको होइन, त मैले जे देखेको छु म त्यही सही बोल्छु। भन्न खोजेको कुरा तपाईँले बुझ्नुपर्ने यहाँ जरुर छ। किनभने आज नेपाली जनतालाई हरेक कुरामा है, हरेक कुरामा तपाईँले के गर्नु खोज्नु भएको? अनि गृहमन्त्रीज्यू स्वयं मगले, अनि अर्थमन्त्रीज्यू, अनि तपाईँ बालेन शाह प्रधानमन्त्रीज्यू, तपाईँ अहिले नयाँ आएर नि, तपाईँ त पुरानो छोले भन्दा नि छोलेको बाउ त तपाईँ त, पुरानोको बाउ त तपाईँ त, हल्चे बाउ त तपाईँ त। तपाईँ नयाँ भनेर कसले चिन्छ? नयाँ काम के गर्नुभयो उपलब्धि? कोही जेल तोडेर निस्किने, कोही चाहिँ नेपाल, हाम्रो नेपाललाई चाहिँ नेपालले भारतको भूमि लुट्या, धेरै लुट्या भन्ने, कोही चाहिँ अभिव्यक्ति दिने, रस्तामा गएर यस्तो कुरा बोल्ने, कोही चाहिँ अरू चाहिँ अरू आएर चाहिँ कति व्यक्तिहरूले बोल्नुभयो।
अनि तपाईँ नेपालको जनतालाई के गर्नु खोज्नुभएको? घर दैलो गर्दा तपाईँले के भन्नुभएको थियो? त बोली किन फेर्नुहुन्छ? तपाईँले किन बोली फेर्नुहुन्छ? तपाईँ जस्तो बोली फेरुवा त हामीले अहिलेसम्म देखेको थिएन। छोले भए पनि पोखरा आफू खरिन तनुबाट पोखरासम्म चाहिँ झोले चाहिँ क्यापी बुढाले बरु रोड बनाए डबल एक्सर ट्रिपल एक्सर। तपाईँले के बनाउनु भयो? जनताको थप्लामा त्यही कर थुपारेको होइन, विकल्प उपलब्ध त्यही होइन तपाईँको। तपाईँ आज के गर्न खोज्नु भएको यस्तो यो? तपाईँले म पनि भन्न चाहन्छु, तपाईँले भन्न पाइन्छ, तपाईँको मात्र देश हो यो नेपाल। तपाईँले जे मन लाग्छ त्यही गरिदिँदा चाहिँ लागिदिँदा चाहिँ बेस हुन्छ जनतालाई। जनतालाई चित्त बुझ्नु परेन। जनतालाई किन मानसिक चर्चा दिनुभएको हरेक कुराले? तपाईँले अहिले नेपालको आमा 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 भन्दा तपाईँ घर दैलो गरेको होइन, तपाईँलाई लाज लाग्दैन अलिकति पनि? तपाईँलाई त्यो शर्म लाग्दैन तपाईँलाई? घर दैलो गरे तपाईँ जनता बुढा खारा 70 वर्ष, तपाईँलाई 107 वर्ष 105 वर्ष बुढाबुढी आमाले बाबाले तपाईँलाई भोट दिएर घन्टी थाप्दा तपाईँलाई दुई टाइममा सरकार बनाएर तपाईँलाई शक्तिशाली बनाएर ल्याएको यही हो काम, यही हो उपलब्धि, यही हो शिक्षा। शिक्षामा कर है, शिक्षामा कर, अनि त्यसपछि आएर स्वास्थ्यमा कर, अनि त्यसपछि आएर तपाईँले भन्नुभएको होइन पठाउ राजको कर, अनि तपाईँले चाहिँ के भन्नुभएको छ चुनावभन्दा पहिला शिक्षा नपाउनेले गरिबका जनताले शिक्षा पाउन पर्ने पाउन पर्छ, अनि स्वास्थ्यमा पैसा एक रुपियाँ खल्तीमा नहुनेले पनि उपचार पाउँछ स्वास्थ्यको बारेमा तपाईँले भनेको हो कि होइन?
पठाउ चालकको बिजुली बत्तीमा हरेक कुरामा।
किन बोली फेर्नुहुन्छ अहिले आएर तपाईँ सिटमा आएर? तपाईँलाई चाहिएको खास कुर्सी मात्रै हो, त्यही त देखियो नि, तपाईँलाई चाहिएको कुर्सी मात्रै हो। तपाईँ कुर्सीमा बस्न पाए हुन्छ, अरू केही चाहिँदैन। तपाईँ जनताको हितको लागि काम गर्नुहोस् न नेपाल सरकार, तपाईँ जनताको लागि हितको काम गर्नुहोस् न। किन जनतालाई चाहिँ खालि रुवाउने, मार पार्ने, थप्लामा ऋण बोकाउने, भारी बोकाउने? तपाईँले यो कर के गर्नुहुन्छ? मासु भात लुस्ने हो कि गए चाहिँ मटन खाने हो कि 800 क्विन्टल 900 क्विन्टल 1000 क्विन्टल के के विचार छ फेरि मार्गदर्शन गरेर नाच्दै खाँदै जनताको चाहिँ बरु जनताको गिदी खानुहोस्, गिदी, जनताको खप्रीको गिदी खानुहोस्। मैले भने मान्नुहुन्छ भने यो बेस हुन्छ, अनि सबै काम फिनिस हुन्छ तपाईँले गर्न खोजेको काम। यो देश घुमाइ फिराइकन घुमाइ फिराइकन कि अमेरिकालाई जीवन लगाउन मन लाग्छ कि चाइना के अरे इन्डियालाई? मलाई त्यस्तै लाग्छ, मलाई त त्यस्तै, मलाई त डर लाग्न थाल्यो, मलाई त एकदम शङ्का भ्याम लाग्न थाल्यो। तपाईँको काम देखेर, तपाईँको काम नआएको रोस्तामा आएर तपाईँको नयाँ उभिएर चाहिँ स्वास्थ्य बिमा किन रोकेको? हामीले त्यो पैसा फिर्ता चाहियो हामीलाई, हामीले फोकटिया गरेर स्वास्थ्य बिमा थियो हामीलाई 35 यानि 35 लाख जस्तो छ नेपाली माननीय प्रधानमन्त्रीज्यू, यो सुन्नुहोस् कुरा खबरदार तपाईँलाई, हामीलाई त्यो 3500 पनि हामीलाई 35 लाख बराबर छ हामी गरिबलाई। तपाईँ यस्तो चाहिँ जहाँ 18-17 लाखको कालो कारमा चढेर हिँड्न छैन हामीलाई, हिँड्नु छैन हामीलाई, हामीलाई खुट्टाले हिँड्नु पनि पाउनु पर्यो। हामीलाई गाडी भाडा त्यति धेरै महँगो कर, त्यही माथि ग्यास देखाउनु या पेट्रोल डिजल लिएर नभएर अब शिक्षा जाने कर न गरिब जनता पढ्न नपाउने, तपाईँको छोराछोरीलाई तपाईँ मात्रै पढे हुन्छ, सरी मागले अर्थमन्त्रीज्यू तपाईँले मात्रै पढे हुन्छ, तपाईँको गृहमन्त्रीको छोराछोरीले मात्रै पढे हुन्छ। अनि सभापति रवि लामिछानेले चाहिँ जेलबाट ल्याएर चाहिँ यही गर्न ल्याएर चाहिँ सभापति बनाएको हो तपाईँहरूलाई। गरिब जनताको यहाँभित्रको किडीलाई निकालेर खप्री बनाएर फालिदिनुहोस्, छोडिदिनुहोस्, अनि बल्ल कामै फिनिस हुन्छ। तपाईँले गर्न खोजेको यही नै हो। तपाईँले गर्दैन सरकार, तपाईँ हात जोड्नु, तपाईँले गर्दैन काम, तपाईँले केही गर्नुहुन्न। मैले केही देखेको छैन तपाईँको उद्देश्य र तपाईँको गर्नुपर्ने विकल्प मैले के पनि देखेको छैन। ल मैले भनिदिएको छु, तपाईँले गर्दा पनि गर्नुहुन्न। आएको तपाईँ 130 दिन भइसक्नु लगभग है, साउन पनि लागिसक्यो। तपाईँ यो साउन गतेबाट के गर्दै हुनुभयो र के सोच गर्नुभयो तपाईँले? गरिबको लागि गरिबको ढाँट सेकाउने काम मात्रै गर्नुभएको होइन। घुमाइ फिराइकन यो देश चाहिँ माछो माछो भ्याकुत गर्न खोज्नु भएको। अमेरिकालाई जिम्मा लाउनुहुन्छ कि इन्डियालाई? यो नेपाल हो भने त नेपालमा बाँच्न पाउनु मानव अधिकार चाहियो नि त। सबै कुरा मानव अधिकार किन हरान गर्नुहुन्छ? किन जनतालाई ढाँट सेक्ने काम गर्नुहुन्छ तपाईँले? तपाईँको मात्रै देश हो यो, तपाईँको नेताको मात्रै देश हो यो। के को नयाँ तपाईँ कस्तो नयाँ, के भन्छ नयाँ, के काम गर्नुभयो नयाँ? देखाउनु एउटा काम, देखाउनुहोस् एउटा काम, हामी हेर्छौँ, हामी पनि हेर्न पाइन्छ, हाम्रो पनि नेपाल हो। तपाईँको मात्रै जिम्मा लगाएको देश हो यो।
मन लागे गर्ने, मन लागे बोल्ने, रोस्ता हँसेर मन लागे चाहिँ सूचना प्रचार गरिदिने, गरिबलाई चाहिँ यो गर्ने नयाँ नौला कुरा तपाईँले के गर्नुभयो? यही गर्न भोट माग्नु भएको? घर दैलो गए खबरदारी अब तपाईँलाई 84मा तपाईँलाई बेचन् भने तपाईँलाई अब खबरदार, तपाईँलाई 84मा हेर्नु होला कसलाई दिन्छन् र को आउँछ। तपाईँलाई त्यस्ता जस्तालाई भोट दिएर गु खायो नेपाली जनताले, भेडाहरूले गु खायो नेपालीले। तपाईँहरूलाई जस्तालाई चाहिँ ठाउँमा पुगाउनु गलत भयो, ठुलो माननीय प्रधानमन्त्री गलत भयो। तपाईँहरूलाई पुगाउनु गलत भयो। नेपालीले गु खाए, जनताले गु खाएका हुन्छ तपाईँहरूलाई पुगाउनु। म यो भन्न चाहन्छु, म यो नेपालको नेपाली आमा हो, अभियन्ता, म नेपाल गरिब गरिबलाई बोलिदिन्छु। म तपाईँहरू त गरिबको ढाड सेकाउने होइन, म गरिबको आवाज उठाउँछु। म नेपाली आमा हो, म नेपालमा जन्मिएको, मेरो नेपाली नागरिकता छ, म नेपालीको छोरी हो। तपाईँले जेसै भन्नुहोस्, म तपाईँ जेसै भन्नुहोस्, तपाईँ यस्तो धन छैन हामीसँग, तपाईँ यस्तो कालो कालो 18-17 लाखको कार छैन हामीसँग, होइन? हामी त पैदल हिँड्ने पैदल मान्छे होइन। तपाईँले किन यस्तो हामीलाई गाडी भाडा पनि महँगो, सबै कुरा बाली ग्यासहरू महँगो होइन? हामी कुन देशमा गएर बस्ने हामीलाई देखाइदिनुहोस्, कुन देशमा गएर बस्ने हामी देखाइदिनुहोस्, जान्छौँ त्यहीँ हामी। त्यो चाहिँ काम चाहिँ फुर्ती चाहिँ युके, लन्डन, अस्ट्रेलियाको अनि त्यहाँको चाहिँ लेक्चर हाँक्ने काम चाहिँ जनताको ढाड सेकाएर गर्न खोज्ने। जनता अत्याचार नगर्नुहोस्, पाप लाग्छ। यो आँसु जनताको आँसुले तपाईँलाई एक दिन एकपल्ट, दुईपल्ट, तिनपल्ट तपाईँलाई पोल्छ पोल्छ। ल म रोज भन्न चाहदिनँ, म सामान्य सन्तान अभियन्ता, म समाज म समानतालबाट बोल्न चाहन्छु तपाईँको कुरा। ल म चाहिँ सांसद होइन, म अर्थमन्त्री होइन, म गृहमन्त्री होइन, तर म जनता त म पनि हो के, मेरो पनि देश हो, बुझ्नुभएको नै? देश मेरो पनि हो। तपाईँ मात्रै जिम्मा लगाएको छ, तपाईँ मात्रै के लालपुर्जा थाहा भएर तपाईँ मात्रै दिएको छ? यो नेपाली समाजको नाममा निमित्त गरेर दिएको छ यो देश। देश चाहिँ बनाउने काम नगर्नुहोस्, देश सम्हाल्छु आउनुभएको होइन तपाईँ। कस्तो दिनमा आउनुभयो तपाईँ? दशहराको दिनमा आउनुभयो तपाईँ त। हामीलाई दशहरा आएर तपाईँलाई भोट दिनु त, तपाईँलाई ठाउँमा पुगाउनु दशहरा आएर नेपाली जनतालाई धरहरी रुवाए, 20 दिनको समयमा तपाईँलाई धरहरी रुवाए। तपाईँ यस्तो व्यक्तिलाई कसैले भोट दिएर कहाँ पुर्यायो भने तपाईँलाई त्यो गरिबको तपाईँलाई त्यति पनि तपाईँलाई माया छैन। तपाईँलाई मानवता छँदै छैन, तपाईँमा मानवता खै? मानवता विहीन भएको सरकार तपाईँ, खै तपाईँलाई मानवता चाहिँदैन? तपाईँको आमा जस्ता अरू आमालाई किन रुवाउनुहुन्छ? अरू बच्चामा छोरी जस्तो छोरी जस्ता तपाईँ श्रीमती दिदी बहिनी किन रुवाउनुहुन्छ? दुनियाँ बच्चाहरू आत्महत्या गरेर मर्न बाध्य भन् तपाईँको यस्तै कारणले गर्दा हो, यही कारणले गर्दा हो। के ल्याऊ त अरूले, के ल्याऊ? अरू के थियो यस्तो क्यापी बुढो झोले बुढो भन्नुहुन्थ्यो तपाईँ। सर बोल्न दे, सरकार बोल्न दे, मलाई मनको कुरा खोल्न दे, यही हो बोल्न दिएर, यही हो बोल्न दिए चाहिँ नेपालले भारतको भूमि लुटेर लयो, लुट्या भन्नुहुन्छ तपाईँ। यही हो बोल्न दिएर, बोल्न पाएर यही बोल्ने हो, अभिव्यक्ति दिने तपाईँ। यो नेपाल तपाईँ मात्रै हो र भारतले लुटेर कहाँ लयो? अब कुन दिनुहुन्छ? दिनु न त, हेरौँ, दिनुहोस्। अब कुन दिनुहुन्छ? तपाईँ घर दिनुहोस्, तपाईँको जग्गा दिनुहोस्। अब कसको दिने अरूको? हामी दिँदैनौँ, हाम्रो किन दिने? हामी बोलेको पनि छैन, हामी दिँदैन, दिँदैनौँ। कसको खा दिने? सरकारलाई कर तिरेर भ्याट तिरेर बसाएर बस्यो हामी सास फेरेर। तपाईँको फोकटिया के खाएर उल्टो हाम्रो स्वास्थ्य बिमाले 3500 तिरेर उपचार गर्न पनि पाइएन। अझ उल्टो चाहिँ तपाईँले त्यो पैसा खाएर पनि हाम्रो 3500 गरिबको क्यास खाएर पनि अझ फेरि तपाईँले भ्याट लाउने हुन्छ 300 रुपियाँ, 3000 बिल आयो नि 300 रुपियाँ भ्याट किन तिर्ने हामी? किन तिर्ने हामी? यो कुरा खबरदारी छ माननीय प्रधानमन्त्री, यो कुरा गलत छ, सिधै गलत छ, सिधै गलत छ। म तपाईँलाई भन्न चाहन्छु।
धन्यवाद आमालाई, आफ्नो कुराहरू राख्नुभयो, यहाँलाई धन्यवाद। र धेरै धेरै धन्यवाद दिनु, सल्लाह सुझाव दिनुभयो होइन, आम जनताको तर्फबाट बोलिदिनु भयो, यहाँलाई धन्यवाद। र अब भिडियोको अन्तिममा आइसकेका छौँ र भिडियोलाई यहाँ सबैजनाले हेर्नुभयो सुरुदेखि, सबैलाई धन्यवाद। र आजको भिडियोबाट म पनि बिदा हुन, सबैलाई धन्यवाद। र यो कुराहरू जुन सरकारमा गलत भइरहेका छन् त्यसलाई आवाज उठाउनुहोस्। एकहोरो झोलेपन्थी भएर कोही पनि नहिँडौँ होइन, कसैको त्यो हामी सर्वप्रथम आम नेपाली आम जनता भएर नागरिक भएर सोचौँ कुनै पार्टीमा भन्दा अगाडि। म त्यही नै आग्रह गर्न चाहन्छु यहाँ सबैजनालाई। हुन्छ, म आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यहाँ सबैजनालाई नमस्कार।